उहाँको बुढी नै निस्केको छैन क्या मुभी हेरेपछि।
उसको त एकदमै राम्रो लाग्यो मलाई।
र मलाई उहाँको चाहिँ काम एकदमै राम्रो लाग्यो।
चलचित्र शुभ लव चैत्र 15 गतेबाट देशभरका हलहरूमा प्रदर्शन भइरहेको छ। शुक्रबार काठमाडौँमा यो चलचित्रका कलाकर्मीहरूसँग बसेर पत्रकार, चलचित्रकर्मी तथा ज्योतिषीहरूले शुभ लव हेरेका थिए। चलचित्र हेरिसकेपछि उनीहरूको प्रतिक्रिया यस्तो थियो।
300-400वटा नेपाली मुभी त हेरेँ होला अहिलेसम्म। डिफ्रेन्ट छ, अलिकति डिफ्रेन्ट छ, नयाँ भनेर एकदमै ग्लेमर छैन, तर एकदमै कमनली एकदमै स्मुथली लगाएको छ र फिल्म ग्रिप छ।
यसले ज्योतिषशास्त्रलाई मात्रै होइन कि हाम्रो सम्पूर्ण विषय वस्तुहरूलाई अझ प्रगति नै लैजान्छ र प्रमोसन नै गर्छ। यसमा त्यस्तो अलिकति बाझिएका कुराहरू, त्यस्तो अन्धविश्वासको कुराहरू केही पनि छैन। र संसारमा जति पनि घटनाक्रमहरू हुन्छ त्यसको पछाडि कुनै न कुनै कारण त हुन्छ। त्यो कारणलाई कसैले कुनै अदृश्य शक्ति भन्ला, कसैले के भन्ला। ज्योतिषशास्त्रले चाहिँ आकाशमा घुम्ने ग्रहहरू जसको कारणबाट जस्तो आज मौसम अलिक परिवर्तन भएको छ। अहिले 1:45 हाम्रो काठमाडौँको आकाशबाट बृहस्पति ग्रहले चाहिँ राशि परिवर्तन गर्दैछ। जब के भन्छ नि हाम्रो ज्योतिषमा एज एबोभ एज बिलो भन्छ, माथि जे हुन्छ तल त्यही हुन्छ भन्छ। र जब प्लानेटहरूको मुभमेन्ट चेन्ज हुन्छ, मान्छेको साइकोलोजी चेन्ज हुन्छ, जस्तो क्लाइमेटहरू चेन्ज हुन्छ, ऋतुचक्रहरू चेन्ज हुन्छ, त्यसरी नै मान्छेका जीवनका घटनाक्रमहरू पनि चेन्ज भइरहेका हुन्छन्। त्यो कुरामा जस्तो प्रेम हुन्छ, बिछोड हुन्छ, धोका हुन्छ, जन्म हुन्छ, मरण हुन्छ, त्यसको पछाडि कुनै न कुनै त कारण छ। त्यो ज्योतिषशास्त्रले डिटेक्ट गर्छ र त्यही कुरो फिल्ममा देखाइएको छ। एकदमै राम्रो छ।
आज मैले पत्रकार साथीहरूसँग बसेर हेरेँ, जहिले पनि उहाँहरूले सिनेमा हेर्दाखेरि पछाडिबाट हाँसिरहेको हुन्थ्यो, गुम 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 कुरा गरिरहेको हुन्थ्यो, किन सिचुएसन त्यस्तै हुन्छ। हाम्रो कलाकारले अभिनय गरिरहेको हुन्छ, एकदम सेन्टी सिन आइरहेको हुन्छ, तर हाँस्न मन लाग्छ, त्यो स्थिति थियो। तर आज हेर्दाखेरि मैले fantastic story, screenplay, direction, artist performance, everything fantastic, very nice.
उहाँको बुढी नै निस्केको छैन क्या मुभी हेरेपछि। मलाई चाहिँ अब कति ठाउँमा हेर्दाखेरि चाहिँ हुन्छ नि अझै पनि के बेटर गर्न सक्थेँ कि जस्तो चाहिँ फिल भयो होइन आफ्नो सिन आउने बित्तिकै। तर मलाई उहाँको चाहिँ काम एकदमै राम्रो लाग्यो होइन, सबै एकदमै राम्रो ब्युटिफुल्ली नै प्रेजेन्ट गरे जस्तो फिल भयो मलाई चाहिँ। त्यही हो। अनि जस्तो रेस्पोन्स आइरहेको छ अहिले, सबैजनाले राम्रो भनिदिनु भएको छ, म सेटिस्फाइड नै छु।
म पनि राम्रो लाग्यो, उहाँको काम एकदमै राम्रो रहेछ, ब्युटिफुल्ली प्रेजेन्ट गर्नुभएको छ होइन। आफूलाई स्क्रिनमा त देख्दाखेरि कस्तो हेर्ने कस्तो अर्कै हुँदो रहेछ कि होइन, फर्स्ट एक्सपिरियन्स हो नि त। अनि कस्तो आफ्नो चिज मन नपर्दो रहेछ कि आफूले गरेको चिजहरू, त्यही भएर खै मैले त आफ्नो त केही भन्नै सकिनँ, थाहै पाइएन आफ्नो चिज कस्तो कस्तो लाग्दो रहेछ आफूलाई हेर्दाखेरि। हजुर, उसको त एकदमै राम्रो लाग्यो मलाई, राम्रो गर्नुभएको छ।
क्रिस्टिनको भनिदिनु न।
अन्य कलाकारहरूको त अब कुरै गर्नु परेन है, सबैजना पर्फेक्ट एक्टरहरू, मुभी इन्डस्ट्रीमै हुनुभएको मान्छेहरू। हामी दुईजना चाहिँ अब डेब्यू गरेको, त्यसमा चाहिँ उहाँको चाहिँ मलाई एकदमै नयाँ, पहिलादेखि मुभी गरिरहेको मान्छेले मुभी गरेको जस्तो लाग्यो, राम्रो लाग्यो, पर्फेक्ट छ।
अब के छ निरन्तरता कस्तो हुन्छ? हरिहरजी कथा राम्रो लेख्नु भएको छ, राम्रो स्क्रिन प्ले हुनुभएको छ होइन, अब निरन्तरता कतिको रहन्छ?
हजुर हजुर, निरन्तरता होला अब बिस्तारै। हजुर, बिस्तारै भन्नाले अब फेरि भ्याकेसन हुन्छ मेरो ज्योतिषको कामबाट होइन, 3 महिना 4 महिना भ्याकेसन छुट्टी हुन्छ, त्यो छुट्टीमा फिल्म खेल्नेला।
बिस्तारै भन्नाले भ्याकेसनको टाइम कति छ अब?
3 महिना होइन, अब 2076 सालमा 3 महिना भ्याकेसन हुन्छ, अनि त्यो 3 महिनामा मुभी गर्नु
3 महिना त बाँकी, 3 महिना भ्याकेसन लगतै पैसादेखि हामी सुटिङमा गएको देख्नु पाउँछौँ।
थाहा छैन अब, किन भन्दाखेरि त्यो स्टोरी भेटिनु पऱ्यो होइन, मेकर्सहरू भेटिनु पऱ्यो। मैले गरेको चिजहरू कसैले मन पराउनु भएको छ भने अब उहाँहरूले अप्रोच गर्न सक्नुहुन्छ, स्टोरी राम्रो हुनु पऱ्यो। अब हेरौँ, त्यो चिज चाहिँ फ्युचरको कुरा हो। हजुर, कुनै कुनै चरित्र आफैमा राम्रो र आफैमा नराम्रो भन्ने हुँदैन होइन, त्यसले कतिको कथा बोकेको हुन्छ, कतिको स्टोरी धानेको हुन्छ त्यो क्यारेक्टरले भन्ने कुरा हो। त्यस्तो खालको कुनै चिज भेटेछ भने अभियसली
उहाँले भनेको जस्तै मेरो पनि त्यही हो। मलाई अहिले अप्रोचहरू पनि आइरहेको छ अरू मुभीको, तर मैले चाहिँ अब यो टाइम नै मेन कुरिरहेको थिएँ कि पहिला मुभी रिलिज होस् भनेर। अब बिस्तारै म त्यो बारेमा चाहिँ सोच्दैछु।
आगामी डेब्यू एक्टर अनि एक्ट्रेसमा जोडीले अवार्ड पाउने सम्भावना कति देख्नु भएको छ?
खोइ उहाँलाई सोध्ने त मलाई थाहा छैन।
त्यो हजुरहरूले कतिको सम्भावना देख्नु भएको छ भनिदिनुहोस्, हामीलाई थाहा हुँदैन नि त त्यो त।
शास्त्र भनिदिनुहोस् हरिहरजी,
हाम्रो आफूलाई आफ्नो चिज मन पर्दैन है, अरूले एनालाइसिस गर्ने हो त्यो चिजलाई। अब कस्तो लाग्यो हजुरहरूलाई भन्ने कुरा हो।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ एकचोटि हल्समा गएर मुभी हेरिदिनु होला, स्टोरीले जस्टिस पाएको छ। यो स्टोरीमा मुभी बन्नु नै सबैभन्दा ठुलो कुरा हो, किनकि भास्ट स्टोरी थियो।
र त्यो स्टोरी मर्न पाएको छैन मुभीमा। र त्यो बाहेक अरू पार्ट्सहरू कति पोजिटिभ होला नि, कति पार्ट्सहरू कतिजनालाई चित्त बुझ्ला, कतिजनालाई नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ। तर एकचोटि हेरेर चाहिँ जज गरिदिनु होला भन्न चाहन्छु दर्शकलाई चाहिँ।
यो ज्योतिषको सम्बन्धी फिल्म भन्दाखेरि पनि अलिकति यो लभ स्टोरी, त्यसमा ज्योतिषको लभ स्टोरी हो र यो एउटा कमर्सियल मुभी रहेछ, सबैलाई हुक गर्ने रहेछ भन्ने हिसाबमा मैले बुझेँ। मैले मेरो आफ्नो पार्ट मात्रै हेरेको थिएँ, तर सबै पार्टहरू हेर्दाखेरि चाहिँ सबैलाई यो चाहिँ इन्टरटेन गर्ने खालको इन्टरटेनमेन्टकै जनराको मुभी रहेछ, मूलधारकै मुभी हो, फरक अथवा आर्टिस्ट मुभी होइन भन्ने लाग्यो।
प्रोड्युसर साहब पनि यति राम्रो मुभी बन्छ जस्तो मलाई लागेको पनि थिएन। म आफूले निर्माता गर्दै गर्दा मुभी राम्रो बन्छ भन्नेमा त म विश्वस्त थिएँ, तर यति राम्रो बनेछ भन्ने चाहिँ मलाई थाहा थिएन। तपाईँहरूसितै मैले आज हेरेको छु, यसभन्दा अगाडि मैले एडिटिङमा नि हेरेको छैन, मेरो टाइम पनि थिएन, भाइलाई पनि थाहा छ, डबिङमा पनि कहिले हाम्रो भेट पनि भएन, न सुटिङमा भेट भयो, कहीँ पनि भेट भएको थिएन। आज तपाईँहरूसितै आएर मैले यसरी बस्दाखेरि पहिलोचोटि नै हेर्दै यति राम्रो मुभी बनेको छ भन्ने मैले एक्सपेक्ट पनि गरेको थिइनँ। धेरै खुसी लाग्यो र म सबै कलाकारहरू, प्राविधिक साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
एकदमै राम्रो छ। अहिले हामी भर्खर पुरै टिमसहित हाम्रो पत्रकार साथीहरूसँग फिल्म हेरेर निस्क्यौँ। सबैजनाले चाहिँ एकदम राम्रो छ, राम्रो लाग्यो, नयाँ विषयवस्तु रहेछ, नयाँ लभ स्टोरी रहेछ, राम्रो छ भन्नुभएको छ। र दर्शकहरूको पनि आज अब अहिले त भर्खर दिउँसो हुँदैछ होइन, बिहानको सोमा चाहिँ हामीले बुझेअनुसार चाहिँ एकदमै राम्रो छ, हामीले सोचेको भन्दा चाहिँ राम्रो बुकिङहरू भएर मान्छेहरूले हेरिराख्नु भएको छ भन्ने छ। अब यो सो हामी पनि हेर्दै थियौँ भित्र, अब डिटेल्स चाहिँ थाहा छैन। अब हामी चाहिँ सबै हलतिर जाने, सबै डिटेल्सहरू लिने चाहिँ क्रममा छौँ। जुन स्क्रिप्टलाई हामीले मर्न दिएको छैनौँ, स्क्रिप्ट अनुसारै हाम्रो मुभी रेडी भएको छ। अब दर्शकहरूले पनि नयाँ स्टोरी रहेछ, नयाँ लभ स्टोरी रहेछ, लभ स्टोरी मात्रै होइन, फेरि यसमा कमेडी पनि छ, एक्सन पनि छ होइन, उतार चढाव थुप्रै छ होइन। त्यो हिसाबले चाहिँ म सन्तुष्ट छु। जुन स्टोरी थियो, स्टोरीलाई चाहिँ मैले अन्याय गरेको छैन, स्टोरीमाथि न्याय गरेको छु भन्ने नै मलाई लाग्यो पुरै दर्शक बनेर फिल्म हेर्दा पनि। दर्शकलाई आजबाट नेपाल अधिराज्यभरि चलचित्र चलेको छ, तपाईँहरू चाहिँ आफ्नो पाएक पर्ने ठाउँमा गएर चलचित्र हेरेर यो चलचित्रको चाहिँ तपाईँलाई कमी कमजोरी, राम्रो पक्ष नराम्रो पक्ष, गुड सजेसनहरू चाहिँ हजुरहरूले हामीलाई दिनुभयो भने आगामी चलचित्रमा चाहिँ हामी त्यो चिजहरू सुधारेर योभन्दा बेटर फिल्म चाहिँ बनाउँछौँ। त्यो हुनाले चाहिँ तपाईँहरूको गएर चलचित्र हेरेर चलचित्रको चाहिँ प्रतिक्रिया दिनु हुन चाहिँ अनुरोध गर्दछु।
हिउँको सिनमा हिँडिराख्दाखेरि, त्यस्तो चिसोमा अभिनय गरिराख्दाखेरि त्यतिखेर चाहिँ कतिको कोल्ड फिल भएको थियो, चिसो महसुस
चिसो नै भएको थियो हिउँमा, अभियसली चिसै हुन्छ नि हिउँमा होइन।
हुन्छ नि? एक्साइटेड त छँदै हुनुहुन्थ्यो होइन, चलचित्रमा जुन दृश्य देखाउनु पऱ्यो त्यो दृश्य आउँदै थियो, त्यसको बावजुद पनि कतिको कठिनाइ थियो त्यसमा?
हजुर। गाह्रो थियो, हिँड्न गाह्रो हुने होइन, बिरामी भएको थियो त्यति बेला, गाह्रो भएको थियो त्यो सिनहरू। अब त्यहाँ हिउँमा जाँदाखेरि मेडिसिनहरू पनि थिएन हामीसँग, ज्वरो आउँदाखेरि खानलाई होइन, एकदमै टेक केयर गर्नुपर्ने। जे होस् हामी लामो समय बस्यौँ होइन त्यहाँ, गाह्रो भएको थियो। हजुर,
सबैभन्दा अप्ठ्यारो लागेको अभिनय गर्दाखेरि कुन सिन भयो?
सबभन्दा अप्ठ्यारो लागेको त्यही हो, एक्सन।
क्रिस्टिनजीलाई?
मलाई पनि त्यो लास्टको क्लाइमेक्स सिनको त्यो इमोसनलवाला चाहिँ मलाई एकदम गाह्रो भयो।